बजार प्रवेश गरिरहेका छौँ। यहाँनिर पुल बन्दै रहेछ, तपाईँले हेर्नु देख्नुभएको छ। दार्जिलिङको बाटो कतापट्टि जान्छ, सायद यो बाटो जान्छ होला, सायद यो बाटो नै जानुपर्छ पुलमा। यहाँनिर झुलुङ्गे, ठुलो झुलुङ्गे पुल पनि रहेछ। चाहिँ हामी सल्यानको एकदम फेमस बजार श्रीनगरमा हामी प्रवेश गरिरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ वरिपरि बिल्डिङहरू, मान्छेहरू। यात्रा भएको कारणले गर्दा तपाईँहरूलाई म जुम गरिरहेको छुइनँ। श्रीनगरको यो रमणीय दृश्य, घाम अस्ताउँदै गर्दाको यो रमणीय दृश्य तपाईँहरूलाई हामी देखाउँदैछौँ। नेपालगञ्जदेखि सल्यानसम्मको यात्रामा अहिले हामी श्रीनगरमा छौँ। हामीले यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। एकजना हुनुहुन्छ, दुईजना। त्यो माथि डाँडामा कति राम्रो ठाउँ छ यो, वास्तवमै मोह लाग्दो ठाउँ छ। अब हामी बजारमा छौँ, हामी केही बेर यहाँ विश्राम गर्नेछौँ। केही फलफुल अथवा केही सामानहरू किनेर यहाँनिर अलि अगाडि बस पार्कतिर हामी बस्नेछौँ, श्रीनगरको बस पार्कमा। तपाईँहरूले देखिसक्नुभयो झुलुङ्गे पुल, यो बताइसक्नुभयो। हामी अगाडि जाँदैछौँ। हामी श्रीनगर बस पार्क रोड हो, यो बस पार्क नै हो यो। अनि बसौँ अहिले। ल, हामी यहाँनिर हामी एकछिन रेस्ट गर्नेछौँ। ल, हाम्रो ड्राइभरले गाडी रोकिसक्नुभयो पहिला नै। यो श्रीनगर बस पार्क हो, यसो श्रीनगर बजार। ल, यो दृश्य तपाईँहरूलाई म देखाउन चाहेँ। यो पछाडि गाडी आएको छ भाइ। माथि डाँडामा हेर्नुहोस्, बत्तीहरू बलिरहेको छ माथि डाँडा डाँडामा। अनि घाम डुबिसकेको छ। हामी यात्रामै छौँ। साथीहरू अगाडि हिँडिसक्नु भएको छ। यो बाटो एकदम भयानक छ। तपाईँहरूले यो दृश्य तपाईँहरूले हेर्नुहोस्, कति रमणीय छ। यहाँको तलको गरिरहेका थियौँ, तर साथी बाटो यस्तै छ। बाटोले हामीलाई कहिले कता कहिले कता पुर्याइरहेको छ। अहिले पनि हामी यो बाटोहरूलाई काट्दै निस्किँदै हामी हिँडिरहेका छौँ। हेर्नुहोस् त साथीहरू, यहाँ अटो पनि चल्दो रहेछ हौ। यति ठुलो, अच्छा, यति ठुलो डाँडाहरू आउने, उकालोहरू आउने अटो चल्दो रहेछ। अटो, यो अटो त जहाँ पनि चल्दो रहेछ त। भनिसक्यो त, यो त भयङ्कर खतरा रहेछ यो अटो। ल साथीहरू, सल्लाहको बुट्टाहरू हेर्नुहोस्, मोडहरू हेर्नुहोस् कस्तो छ मोडहरू। यात्रा एकदम कठिनपूर्ण छ, तर पनि हामी यो रमाइलो बनाउने कोसिसमा छौँ। तलतिर हेर्नु भने डरलाग्दो दृश्य छ, एकदम भयानक छ। त्यो तलकोलाई नहेरौँ। अलि अगाडि बढ्दैछौँ। तपाईँहरूलाई यदि ठिक समयमा हामी पुग्न सक्यौँ भने हामी गएको स्थान हामी तपाईँहरूलाई देखाउनेछौँ पक्कै पनि। हामी हराएर पनि फेरि भेट भयौँ। हामी उता सल्यानको सदरमुकाम पुगेछौँ। हामी चाहिँ झन्डै 16 किलोमिटरको यात्रा फेरि पछाडि गयौँ। हामी अहिले चाहिँ बाटोमै छौँ। यो बहुत स्मरणीय भयो। जसले बाटो चिनेको हाम्रो साथीहरू, उहाँहरूले हामीलाई छोडेर जानुभयो। अनि हामीले चाहिँ फेरि सम्पर्कमा सोधपुछ गरेर फेरि हामीले भेट भयौँ। अनि हामी जाँदैछौँ। यो बाटो एकदम गाह्रो छ। आज शरीरको चाहिँ एकदम बेहाल बनाएको छ आज। धुलो पनि त्यस्तै, बाटो वरिपरि भिड र पहरा छ। गाडीहरूको धुवाँ धुलो यसरी हामीले खाँदै हिँड्नु परेको छ। ए, यस्तो यात्रा जिन्दगीमा मैले अहिलेसम्म गरेको थिएन। यो यस्तो पीडादायक यात्रा एकदम गाह्रो भयो। चिसोले पनि एकदम हानिरहेको छ अनि गाह्रो भइरहेको छ। अप्ठ्यारो महसुस भइरहेको छ।
शरीर पुरै पनि बाटो पनि एकदम खटपट खटपट भएको कारणले गर्दाखेरि हामी एकदम तपाईँले देख्न सक्नुहुन्छ बाटो कस्तो छ। यो बाटो यस्तो बाटोको यात्रा हामीले गरिरहेका छौँ। यो कुन ठाउँमा भेना? के अरे? बालाखेत? बालाखेत भन्ने ठाउँ हो। साथीहरू हेर्नुहोस् कस्तो भिडभाड छ, यस्तो बाटो भएर हामीले हिँडिरहेका छौँ। बाटो तपाईँले देख्न सक्नुहुन्छ, तपाईँले आफैले अनुभव गर्नुहोस् तपाईँको यात्रा कस्तो होला यो अवस्थामा। हाम्रो गाडीको लाइट पनि खासै राम्रो छैन, हामी अरूको लाइटको सहारामा हामी हिँडिरहेका छौँ। गाह्रो छ, गाह्रो छ, पीडा छ।
बाटो पनि हो।
सल्यान चाहिँ हाम्रो बुवाको जन्मस्थल हो। अनि हामी चाहिँ तराई नेपालमा मात्रै जन्म्यौँ, तर पनि हामीलाई घुम्ने रहर भएको कारणले गर्दाखेरि म चाहिँ यहाँ आएको छु होइन।
त्यही ठाउँमा जाँदैछ, त्यही ठाउँमा जाँदैछ।
हजुर, त्यही ठाउँमा हाम्रो बुवाको जन्मस्थल, हाम्रो पुर्खाहरूको थलोमा जाँदैछौँ। र खुसीको अनुभव पनि लागिरहेको छ भने हराएको कारणले गर्दाखेरि अलिकति पीडादायक अनुभव पनि भइरहेको छ। अनि 16 किलोमिटरको हामीले यात्रा पार गरेको छौँ हराएर। तर जे होस्, हामी चाहिँ बाटो सदरमुकाम होइन, सदरमुकाम छ।
जिल्लाको।
बाटो तपाईँले हेर्न सक्नुहुन्छ, जताततै यस्तै बाटो छ। ठिक छ, हामी पुग्यौँ भने हामी तपाईँलाई फेरि हाम्रो यात्रा चाहिँ भयङ्कर भइरहेछ अहिले। अरूको लाइटको सहारामा हामी हिँडिरहेको छौँ। अहिले अगाडि एकजना हाम्रो चाहिँ यो बाटोले हाम्रो गाडी स्लिप खाएर दुई ठाउँमा हामी, तपाईँ बाटो हेर्न सक्नुहुन्छ, यो बाटो उतातिर पुरै भिड छ। हाम्रो ड्राइभर दाइले
चलेको।
लोटेर बिस्तारै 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 ड्राइभर दाइ बिस्तारै। धुलो पनि यति धेरै छ कि पुरै छोड्नुहोस्, यो धुलोले कालो माथि पनि गोरो हुन्छ। अन्त उता अलि अलि उता उता हाल्नु यार त यार।
के तँलाई मात्र रहर छ?
नै, रहरको कुरा होइन, यहाँ ड्राइभर दाइको घुँडाको खाना छ होइन बाटोमा होइन, यो बाटो फेरि फेरि ड्राइभर दाइले एकदम अलिक छेउमा हाल्नु कि त उतै हाल्नु। ड्राइभर दाइको खुट्टा अलि लामो भएर मात्रै हो, नत्र ड्राइभर दाइले अहिलेसम्म कहाँ कहाँ पुऱ्याइसक्नुहुन्थ्यो। यो बाटो, यो घाटो, यो यात्राले आज शरीरको दुखाइ सँगसँगै खुट्टाको दुखाइ पनि गराएको छ।
कसो यार गाडीले।
यो स्लिप खान्छ क्या, यो सानो पाङ्राले स्लिप खान्छ क्या, त्यही भएर। यो यात्रा निकै कष्टकर पनि रह्यो आजको दिन, रमाइलो पनि रह्यो। अब हामीसँग थोरै छ तर पनि, तर बाटो चाहिँ एकदम खराब भएको कारणले गर्दा हामीलाई धेरै समय लाग्ने भएको छ। तपाईँले हेर्न सक्नुहुन्छ, हामी अर्कैको लाइटको सहारामा हिँडिरहेका छौँ। यो यात्रा हाम्रो लागि एकदम कष्टकर छ।
लाइट हाम्रो बिग्रिएको छ, लाइट हाम्रो बिग्रिएको छ भन्नु।
हाम्रो यो यात्रालाई एकदम भयङ्कर बनाउने कोसिसमा छौँ। उहाँहरूको बाइकको सहारामा हामी लाइटको सहारामा हिँडिरहेका छौँ। अझै हामीले पार गर्नुपर्ने अझै पनि झन्डै 12-13 किलोमिटर छ।
तल हेर्नु, तल तल
तल त नहेरौँ, तल नहेरौँ, तल त हेर्दै नहेरौँ, तल हेर्ने नै होइन, हेर्ने चिज नै होइन, जुन चिज हेर्ने नै होइन त्यसलाई नहेरेकै राम्रो।
तल त्यहाँ
तपाईँले तलको साइड हेर्न सक्नुहुन्छ, यो भिड पुरै छोड्नुहोस्, हामी यति उचाइमा छौँ यहाँ पुरा हाम्रो नेपालगञ्जमा तुसारो छ, यहाँनिर घाम लागेको छ, तारा जुन लागेको छ। यो हामी धेरै उचाइमा छौँ, हामी सल्यानको झन्डै झन्डै धेरै उचाइमा छौँ।
अलिकति यहाँ।
हाम्रो यो कुमाको लेक भन्छ, यहाँ चाहिँ हिउँ पर्छ हाम्रो सल्यानमा।
यसो यसो भन्नु
हँ?
लोटे पनि।
हामी सायद सल्यानको सबैभन्दा अग्लो ठाउँ पुमाको लेक भन्छ, अनि त्यहाँ चाहिँ हिउँ पर्छ प्रियहरू र आदरणीय दर्शकवृन्दहरू। यस कारणले गर्दाखेरि यो यात्रा हाम्रो लागि निकै कष्टकर भएको छ। यो बाटो बन्दैछ यहाँ, तपाईँले बाटोहरू हेर्न सक्नुहुन्छ कस्तो। ड्राइभर एकदम सिपालु हुनुहुन्छ। उहाँको यो पहाडको बाइक यात्रा पहिलो पटक हो। हामी यहाँनिर एक्सिडेन्ट भएको छ हाम्रो। धन्न हाम्रो ड्राइभर दाइले बचाउनु भयो। तपाईँहरूले हेर्नुभयो होला हाम्रो एक्सिडेन्ट। एकदम गाह्रो छ, हामी अरूकै सहारामा हिँडिरहेछौँ। स्टार्ट हुन्छ कि हुन्न त्यो हामीले पर्खाइएको छ। ड्राइभर दाइ, तपाईँलाई कस्तो अनुभव भइरहेको छ एकछिन यसो भन्नुहोस् न।
एकदम बेस्ट, साथीले कट हानिदिनु भयो।
ए तल गयो, तल गयो, अझै तल जानु। ल ल दाइ, अहिले के हान्दै हुनुहुन्छ दाइ? एकचोटि सेल्फ विचार गरौँ न।
बन्द भइगयो यार सेल्फ।
तपाईँले लाइट देख्नु भएको छ यहाँ लाइट। ल हामी फेरि अगाडि बढ्नेछौँ। आशा छ हाम्रो ड्राइभर दाइले अब अर्को पटक चाहिँ यस्तो दुर्घटना गर्नुहुने छैन। अरे दाइ लाज भयो, लाज भयो ड्राइभर दाइको। म यत्रो प्रशंसा गरिरहेको छु। ल दाइ फेरि म नै थामेछु, मैले थामेछु। हामी यो यात्रालाई निरन्तरता दिनेछौँ। आशा छ हाम्रो दाइले उतातिर चाहिँ लग्नु हुने छैन, यता यतै हाल्नुहुनेछ। दाइ यतै यतै हाल्ने है दाइ, लोट्यो नि बरु यतै ठिक छ।
कट हान्दै क्या त्यो गाडीले, साइकलले कट हान्दै क्या।
हाँ? यो यात्रा हाम्रो लागि निकै स्मरणीय
पनि हाल्दैछ।
ल भएको छ। दाइ बिस्तारै बिस्तारै दाइ बिस्तारै, धेरै स्पिडमा जानु दाइ, बिस्तारै बिस्तारै दाइ बिस्तारै। मलाई बहुत डर लागिरहेछ, यो बाटो नै डर लाग्दो छ। यो बाटोको यात्रा एकदम भयानक छ। यो रातिको यात्रा।
उता किन चलाउनुहुन्छ चाहिँ?
अलि यता आउनु भएन, यता आउनु, पछाडि आउनु, पछाडि।
यता आउनु क्या।
अलि यो
लोट्यो भने यतै लोट्ने हो नि त यार।
हँ? नै नै त्यो देखिहाल्छ कि, अलिक पछाडि नै बस्नु त। तपाईँले यो बाटो देख्नु भएको छ, सायद त्यही भएर पनि होला नेपाल चाहिँ ओल्ड डेन्जरस रोडभित्र चाहिँ धेरै पर्छ। नेपालमा धेरै यस्ता रोडहरू छन् जो चाहिँ बन्न अझै बाँकी नै छन्। यो सल्लाहको घारीहरू हो प्रियहरू। यो यात्रा एकदम भयानक छ, अद्भुत छ। अनि यो यात्राले हामीलाई सधैँभरि स्मरण नै गराउनेछ। हामी अब हाम्रो कति छ भेनाजी हिँड्नुपर्ने? त्यसरी साथी पट्नु होला। तपाईँले तलतिर हेर्न सक्नुहुन्छ, यो पुरै भिड नै हो। यो भिड माथि भिड होइन। हामी उकालो लाग्दैछौँ। ल हामी उकालोको बाटो छ हाम्रो उकालो। हामी अर्कैको लाइटको सहारामा हिँडिरहेका छौँ यति बेला। हामीसँग त्यो क्षमता नभएको कारणले गर्दा। ल ल हाम्रो यात्रा एकदम। ल भन्नुहोस् भन्नुहोस्, मैले भनिरहेको छु, धेरै भनिरहेको छु मैले यहाँ।
भन्नु न के?
हजुर ए भनिसक्यो, 16 किलोमिटरको यात्रा पार गरेर आएको छौँ हामी। तपाईँले बाटो देख्न सक्नुहुन्छ।
लडाइँको त्यो भनिदिनुहोस्।
यता हाम्रो अलि हो, यतातिर ड्राइभर दाजुलाई हामी सल्लाह दिन चाहन्छौँ, तपाईँले अलिक बाटो चाहिँ यतातिर भिडतिर नलग्नु हुन हामी अनुरोध गर्न चाहन्छौँ।
लोट्या पनि भन्न।
लोटेको त हामीले भिडियो रेकर्डमै छ। एक्सिडेन्ट अन्तिम क्षण।
ए, भिडियो रेकर्ड गरेको छस्?
र हजुरहरूले देख्न सक्नुहुन्छ यो भिड, यो बाखा एकदम खतरनाक छ। यदि अलिकति डिसिजन ड्राइभरको अलिकति चेन्ज भयो भने पनि अर्थात् रङ वे भयो भने पनि हामी चाहिँ एकदम ठुलो दुर्घटनामा हामी पर्न सक्छौँ। यो चाहिँ हाम्रो यात्रा हो। दाजुभाइ, भाइ। धन्न धन्न बाल बाल हामी बचेका छौँ। यति बेला चाहिँ हाम्रो ड्राइभर दाइले सातो बुल्लो उठाउनु भएको छ।
बाल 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 बचिरहेको छौँ।
बाल बाल बचिरहेको छौँ हामी। हजुर, ए अनुभवले भयङ्कर गराएको छ। सायद नेपालको ड्राइभर त्यही भएर एकदम ब्रेभ ड्राइभर इन वर्ल्ड भनेर चाहिँ त्यही भएर पनि राखिन्छ होला। विश्वको जुनसुकै ठाउँमा पनि हाम्रो नेपाली दाजुभाइहरूले ड्राइभिङ गर्न सक्नुहुन्छ, यही कारण हुनुपर्छ सायद। यस्तो खालको बाटोमा पनि डबल बसाएर उहाँले यात्रा गराउँदै हुनुहुन्छ। यो चाहिँ उहाँको र मेरो निम्ति एकदम जोखिमपूर्ण यात्रा रहेको छ। अगाडिको गाडीले हाम्रो धुवाँ धुलोले गर्दाखेरि हामीले केही देख्न पाइरहेका छैनौँ, तर पनि हाम्रो ड्राइभर दाइले एकदम चलाखीपूर्ण हिसाबले लग्दै हुनुहुन्छ। ओ ल ठिक छ, हामी यो उसलाई पनि अब्स्ट्याकललाई पार गरेका छौँ। हामी अगाडि आइपुगेका छौँ। ओ फेरि अगाडि त्यस्तै बाटो छ प्रियहरू। यो बाटोले दाइ अलि अलि यस साइडमा लगाउँ जस्तो लागिरहेको छ मलाई। उता उता उता
यो गाडी
उता लैजानुहोस्, उता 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 लग्नुहोस्। अब हेर्दै हुनुहुन्छ साथीहरू, हाम्रो लाइटले कस्तो, बाइकको लाइटले एकदम हामीलाई चुनौती दिइरहेको छ। हामीसँग चुनौती नै चुनौती रहेको छ यति बेलामा। हामीसँग धेरै चुनौतीहरू छन् यति बेलामा। अब्स्ट्याकलका कुराहरू छोडिदिनुहोस्। यो पहाडको यात्रा जुन यात्रा छ, तपाईँले चन्द्रमा देख्न सक्नुहुन्छ यहाँनिर। यो यात्रा प्रियहरू, म तपाईँलाई सल्लाह दिन चाहन्छु, सानो सिसीको बाइक तपाईँले लिएर कहिले पनि नआउनु होला। तपाईँले 180 सिसीभन्दा माथिको बाइक चाहिँ कहिल्यै पनि तपाईँहरूले यसरी पहाडको यात्रामा तपाईँले कहिले पनि पहाडको यात्रा नगर्नु होला। यो तपाईँहरूको लागि सल्लाह। देख्नुभयो, हाम्रो पुरै अँध्यारो छ बाटो।
हामी 106 सिसीको उसमा आएको छौँ भन्न। 106 सिसीको गाडी।
हाम्रो बाटो पुरै अँध्यारो छ। ल हामी अर्को बाइकको लाइटले गर्दा सहारामा हामी अगाडि बढिरहेका छौँ। यो यात्रा हाम्रो लागि एकदम जोखिमपूर्ण छ। तपाईँले यो भिडहरू देख्न सक्नुहुन्छ। ओ एक्सिलेटर होइन, एक्सिलेटर होइन, एक्सिलेटर होइन। ल अब बिस्तारै। यो हाम्रो अनुभव हो दिदी, अनुभव। उठाइरहेको छु, उठाइरहेको छु दाइ।
किन के भएको?
होइन, यो सानो टायरहरू भएन चिप्लिहाल्छ के, त्यही भएर यहाँनिर यो स्लिप खाएर न यहाँनिर बसौँ। ल हामी अगाडि बढ्नेछौँ।
नचुकिन्छ यार। स्पिड नजाने।
स्पिड नजाऊँ कि, त्यही त भन्नु हो, यत्तिकै हिँडौँ के। हाम्रो यात्रा निकै जोखिमपूर्ण छ साथीहरू, तपाईँले देखि नै हाल्नुभयो। सायद योभन्दा ठुलो यात्रा सायद जिन्दगीमा मैले अहिलेसम्म गरेको थिइनँ। 25 वर्षको अनुभवमा मैले अहिलेसम्म गरेको थिएन यस्तो यात्रा। तलतिर पुरै यस्तो भिड छ, डरलाग्दो भिड साथीहरू, तपाईँलाई मैले दिउँसो पनि देखाएँ। त्यो भिडभन्दा पनि अझै हामी उचाइमा छौँ यति बेलामा। तपाईँलाई म स्मरण गर्न चाहन्छु, त्यो भिडभन्दा पनि डरलाग्दो छौँ हामी। तपाईँले यो भिड देख्न सक्नुहुन्छ, तपाईँले यो पहिरो आएको देख्न सक्नुहुन्छ।
यता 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 लग्ने हो कि यता चलाउने हो? साइड साइडमा उता लग्ने होइन के? उता त लग्दै नलग्ने होइन कि उता। हाम्रो साथीहरू हुनुहुन्छ पछाडि, साथीहरू हुनुहुन्छ। हामी 6 जनाको बाइक यात्रा हो। तिनीहरू बाइकमा दाइले फेरि अर्को राम्रो त बेलाहरू हुनुहुन्छ उतातिर। ल, यो यात्रा एकदम जोखिमपूर्ण छ। दाइ यता हाल्ने हो कि दाइ? हो, यो साइडमा हाल्ने हो कि? गयो भने पनि हामी यतै नालीतिर जाउँला होइन? छेउछाउमा नआउनु है, छेउछाउमा नआउनु, पछाडि आउनु, पछाडि।
हामी कति चिप्लिन्छ क्या यार।
धेरै बिस्तारै हिँड्ने हो कि स्पिड धेरै, यो सानो सिसीको बाइक धेरै स्पिड हान्ने। हामी धेरै अग्लो डाँडामा आइसक्यौँ प्रियहरू। योभन्दा अर्को डाँडा नै छँदै छैन के। तपाईँले हेर्न सक्नुहुन्छ, योभन्दा अर्को डाँडा छँदै छैन। तपाईँले माथि ताराहरू देख्न सक्नुहुन्छ, यो एकदम योभन्दा अर्को डाँडा छँदै छैन। यो एकदम अग्लो डाँडा हो। यहाँबाट पुरै बेसी देखिन्छ दिउँसोमा। तपाईँले अलिअलि यो बत्तीको लाइटहरू देख्नुहुन्छ होला। अब हामी यहाँबाट चाहिँ तल झर्ने हो प्रियहरू, श्रोताबिनहरू। हाम्रो यात्रा एकदम जोखिमपूर्ण छ। तपाईँलाई हामी एकपटक सम्झाउन चाहन्छौँ। दाइ उता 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 हाल्नु कि दाइ, त्यो पटाउनु खोज्ने होइन के हो, यसरी जाने हो। नत्र हाम्रो ड्राइभर दाइले फेरि बाई मिस्टेकली उहाँको डिसिजन रङ भयो भने हामीलाई ठुलो दुर्घटनाको जोखिम अपनाउनु पर्नेछ। यस कारणले गर्दाखेरि तलतिर हेर्न सक्नुहुन्छ प्रियहरू, यो एकदम डरलाग्दो छ यो बाटो, पहाडको बाटो, सल्यानको एकदम दुर्गम क्षेत्र जहाँ हामी जाँदैछौँ। हामी मौलाहाले भन्ने ठाउँ, यो सल्यानको एकदम माथिल्लो भएको दुर्गम क्षेत्र हो। अनि यहाँ चाहिँ विभिन्न छन्, तिमल काँडा भन्ने छ होइन, बडा गाउँ भन्ने छ, पयकाटे होइन, यो क्षेत्रमा पर्छन् प्रिय साथीहरू। दाइ बिस्तारै बिस्तारै, एकदम बिस्तारै, बरु 12 बजे पुग्यो भने के फरक पर्दैन। अब दाइले मलाई चलाउन नदिने रे, तराईमा मात्रै चलाउन दिने रे, पहाडमा चलाउन नदिने रे कि दाइले। अघि नै मागेको नाइ गरे, बरु उता भोलि चाहिँ दाङ कट्यो भने दिने रे बल्ल। यो यात्रा तपाईँले बाटोहरू, पहाडको बाटोहरू यस्तो छ जुन भयानक छ, अद्भुत छ। परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ, यस्तो यात्रामा हुँदा पनि हामीलाई कुनै पनि चोटपटक लाग्न दिनुभएको छैन। तपाईँले
डाँठाको छालै गएको।
हजुर,
डाँठाको छालै गएको।
परमेश्वरले हामीलाई जो हरेक जोखिमबाट बचाउनु भएको छ, हामीलाई ठुलो दुर्घटना हुनुबाट बचाउनु भएको छ। त्यो हाम्रो अनुभव हो, किनभने यस्तो बाटोमा कम सिसीको बाइक लिएर, त्यही पनि सेकेन्ड ह्यान्ड एकदम लेस भएको बाइक लिएर हामी हिँडिरहेका छौँ। तर पनि हामीलाई यसरी सुरक्षा दिनुभएको लागि हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो परमेश्वरलाई। 13 मिनटको यो यात्रा अझै छ हामीसँग, यस्तै थुप्रै 13 मिनट जानेछन्। तपाईँले यो हेर्नुहोस्, तलको भिरहरू तपाईँले देख्न सक्नुहुन्छ। यो भिरहरू यो तल हेर्न सक्नुहुन्छ, बत्तीको छ सानो सानो लाइटहरू बलिरहेको छ तल, तलको बेसीहरू हो। अनि हामी चाहिँ निकै डाँडा माथि छौँ यति बेला प्रियहरू। हामी जाने त्यही तल हो, अझै छ अरे। कति किलोमिटर छ? डाँडा काटेकै छैन है। हामी चाहिँ निकै तल जानुपर्ने छ अझ यो डाँडा काटेर। मैले तपाईँहरूलाई स्मरण गराएँ साथीहरू, यो डाँडा चाहिँ सबभन्दा सल्यानको हाइएस्ट, अहिले हामी यात्रा गरिरहेको डाँडामध्ये एकदम अग्लो हो। अब यहाँबाट हामी तल झर्नेछौँ, अझै अग्लो छ होइन। दाइलाई म भन्न चाहन्छु अलिक बिस्तारै यात्रा गर्नुहुन म अनुरोध गर्न चाहेँ, किनभने बाटो एकदम खराब छ। म उहाँलाई स्मरण गराउन चाहेँ। अघिको हाम्रो बाइक स्लिप 3-4 पटक हाम्रो बाइक स्लिप भइसकेको छ।
झन्डै 2-3 पटक हामी बाइक स्लिपमा परिसकेका छौँ। एक्सिडेन्ट चाहिँ भएको छैन, हाम्रो बाइकले स्लिप खाएको छ। अनि हामी यात्रा हाम्रो निम्ति सधैँभरि स्मरण नै रहनेछ। दाइ दाइ त्यता होइन कि, त्यता होइन लग्ने, यतै हो कि? त्यता लग्ने होइन नि त दाइ, अग्लोमा लग्ने होइन कि झन् तल उसमा लिकमा चलाउने हो कि हो, त्यहाँ माथि माथि चलाउने होइन नि त। हाम्रो ड्राइभर एकदम आत्तिनु भएको छ यति बेलामा। ड्राइभर दाइ आत्तिनु भएको छ, माथि माथि लग्नुहुन्छ भनेर, लिङमा चलाउनुभन्दा माथि माथि पुर्याउनुहुन्छ भने ऊ फेरि। तपाईँहरूले देख्न सक्नुहुन्छ यो बाटो, तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँले अनुभव गर्नुहोस् कस्तो यात्रा होला यो चाहिँ, कठिनाइपूर्ण यो यात्रा। ल चिसोले पनि निकै समातेको छ, मेरो नाकबाट पानी बग्दा बग्दा रुमालले पुछ्दा पुछ्दा रातो भइसक्यो। दाइ बिस्तारै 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 बिस्तारै। एउटै लिगमा हो, यही लिगमा जाने हो कि हामी, बिचमा पनि जाने होइन, छेउमा पनि जाने होइन, एउटै लिगमा हो, यही लिगमा हामी जाने हो। हाम्रो यात्रा एकदम डर लागिरहेको छ। मैले एकदम उहाँलाई सजेसन दिइरहेको छु यति बेलामा, किनभने यो रातिको बेलामा यहाँनिर गाउँ भन्ने ठाउँ नाम निशान नै छैन। अरू मानिसको हामी हेल्प हामीले माग्न सक्दैनौँ, किनभने यो एकदम बिच सेन्टर हो। यहाँबाट गाउँहरू निकै टाढो छ, अझै पनि 10-15 किलो झन्डै 10 किलोमिटर टाढा गाउँहरू रहेको छ। यस कारणले गर्दाखेरि म उहाँलाई सजेसन दिइरहेको छु। उहाँलाई म यो भन्न चाहन्छु, हामी बिस्तारै ड्राइभ गरौँ र हामी ढिलो पुगिएला, तर हामी ठिक समयमा ठिक स्थानसम्म हामी पुग्नेछौँ। हाम्रो निम्ति जोखिमहरू थुप्रै छन्। हामी अहिले त्यो डाँडा काटेर हामी अगाडि आइसकेका छौँ यति बेलामा। यो चाहिँ मैले तपाईँहरूलाई ग्याप गराएँ, किनकि हाम्रो यात्रा निकै लामो भइसकेको थियो। अब केही घरहरू देखिँदैछन् यति बेलामा। तपाईँले तल तल हेर्न सक्नुहुन्छ लाइटहरू बलेको है तपाईँहरूले। हजुर, यहीँ हो, यहीँ मेसिन छ। अनि यहीँ आउँथ्यो नि त यहीँबाट। ए हो, तपाईँहरूले घरहरू देख्नुभएको छ अहिले यति बेला। बिस्तारै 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 बिस्तारै। अघि न हामीले बाइक रोकेको थियौँ नि कुन बाटो भनेर, त्यो बाटो यहाँनिर मेसिन छ अरे कि
त्यो बाटो त आउँथ्यो नि त यार।
बाटो अप्ठ्यारो छ अरे झन्। कहिलेकाहीँ तपाईँहरूले आइसमा हात राखेर विचार गर्नुहोस्, त्यस्तै अनुभव अहिले भइरहेको छ हामीलाई। यस्तो चिसो भएको छ यति बेलामा, पुरै छोड्नुहोस्, तपाईँले आइसमा हात हालेर यति बेला हेर्नुहोस्, तपाईँलाई अनुभव कस्तो हुन्छ। हाम्रो तराई क्षेत्रमा बस्ने हाम्रो जति पनि हामीलाई हेरिरहनु भएको छ, तपाईँहरूलाई मैले भन्न चाहेँ, तपाईँहरूले यति बेला आइसमा हात हालेर हेर्नुहोस्, अनि तपाईँले अनुभव गर्नुहोस्। त्यस्तै अनुभव, त्योभन्दा पनि भयङ्कर अनुभव हामीलाई भइरहेको छ। लामो समयदेखि हामीले यो यात्रा गरिरहेका छौँ। झन्डै बिहानको 10 बजीदेखि हामीले यो यात्रा गरिरहेका छौँ। अहिले टाइम हेरिनँ ठ्याक्कै कति बज्यो भनेर।
अब चाहिँ हामी
अहिले 20 8 बजिसकेको छ प्रियहरू। यो यात्रालाई हामी अगाडि बढाइरहेका छौँ र हामी अब गन्तव्य स्थान नजिक छौँ। यस कारणले गर्दा हामीहरू पछि नै हामी भेट्नेछौँ।